यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दोस्रो मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो दिन अबको केही समय पश्चात आजको पहिलो खेल सुरु हुन गइरहेको छ। नेपाल पुलिस क्लब भर्सेस प्रदेश नम्बर 1 का बीचमा प्रतियोगिताको तेस्रो खेल हो। हिजो दुईवटा खेल सम्पन्न भइसकेका छन्। पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो भने दोस्रो खेलमा आयोजक सुदूरपश्चिमले मध्य प्रदेशलाई 3-0 कै सोझो सेटले हराउँदै दुईवटा टिमले उत्कृष्ट सुरुवात गरेका छन्। आज तेस्रो खेल Nepal police club versus province number 1 खेल सुरु भएको छ। पहिलो बल डिफेन्स गरेको छ नेपाल पुलिस क्लबले र एक नम्बर खाता, एक नम्बर प्रदेशको पहिलो खाता खुलेको छ। नेपाल पुलिस क्लब 0, त्रिभुवन प्रदेश नम्बर 1 1। यहाँ जोर यो लगातार दोस्रो अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। आउट हुन गएको थियो बल। अत्यन्तै प्रतिस्पर्धात्मक बन्नेछ यो खेल। नेपाल पुलिस क्लब उत्कृष्ट थियो र यहाँ लगातार तेस्रो अङ्क, ह्याट्रिक अङ्क प्राप्त गरेको छ। खेलमा फर्कन दिएको छैन। नेपाल पुलिस क्लबलाई पहिलो सेट चलिरहेको छ। यो अङ्क प्राप्त गर्नेछ र पहिलो अङ्क प्राप्त गरेको छ नेपाल पुलिसले। खाता खोलेको छ यो अङ्कसँगै र लगातार दोस्रो अङ्क, लगातार दोस्रो अङ्क, 3-2 स्कोर, 3-3, लगातार 3 अङ्क जोडेको छ नेपाल पुलिस क्लबले। विभागीय टिम हो नेपाल पुलिस क्लब, भलिबलमा अब्बल मानिन्छ। र यहाँ यो चौथो अङ्क 4-3 अहिलेसम्मको नतिजा। प्रदेश 1लाई अङ्कको मौका दिएको छैन। त्यति बेला उत्कृष्ट थियो यो ब्लकिङ, शानदार ब्लकिङ थियो। जर्सी नम्बर 1 का खेलाडी नेपाल पुलिसका लागि द्वारिका थापाले ब्लकिङ गरिदिएका थिए र अङ्क प्राप्त गरेको छ नेपाल पुलिसले 5-3। उत्कृष्ट थियो, उत्तिकै राम्रो डिफेन्स गरेका छन् यो बललाई। जर्सी नम्बर 5 का राम्रो डिफेन्स सेभ गरेका छन् र अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। लामो समय पश्चात 4-5 अङ्क भएको छ। ल यो अङ्क गुमाएको छ प्रदेश नम्बर 1ले। 6-4, नेपाल पुलिस क्लब 6, प्रदेश नम्बर 1 4। जर्सी नम्बर 8 का क्याप्टन अभिषेक थापाले उत्कृष्ट। नेपाल पुलिस क्लबको तर्फबाट इयाम राणा रहेका छन् भने जर्सी नम्बर 9 का खेलाडी कप्तान यो एकदमै गजबको अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। अङ्क बराबर भएको छ 6-6।
अङ्क लिड गरेको छ एक अङ्कले 7-6, नेपाल पुलिस क्लब 7, प्रदेश नम्बर 1 6 अङ्क। पहिलो सेटमै आफूलाई हाबी गर्न चाहन्छ नेपाल पुलिस क्लब, तर त्यसलाई सजिलै उत्कृष्ट आउन सक्छ यो ब्लकिङ। र यहाँ खराब यास्नोको अवस्थामा थियो, जर्सी नम्बर 1 र जर्सी नम्बर 11 का खेलाडीको बिचमा तालमेल हुन सकेन। कुलबहादुर थापा र द्वारिका थापाको बिचमा तालमेलको कमी देखिन्थ्यो। उत्कृष्ट शानदार ब्लकिङ, एकदमै उत्कृष्ट खेल प्रस्तुत गरिरहेको छ यहाँ प्रदेश नम्बर 1 पनि विभागीय टिमलाई च्यालेन्ज दिइरहेको छ। सेन्टरबाट हिर्काएका थिए जर्सी नम्बर अत्यन्तै लामो समय कोर्टमा रहेको छ बल। यति बेला नेपाल पुलिसको कोर्टमा रह्यो, खराब सर्ट थियो जसको फाइदा प्रदेश नम्बर 1लाई भएको छ। सुन्दर अङ्क प्राप्त गरेको छ। र यो खराब लगातार दोस्रो अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1 9, नेपाल पुलिस 8। प्रतिस्पर्धात्मक बनिरहेको छ सेट, पहिलो सेट चलिरहेको छ। मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता हो यो। नेपाल पुलिस क्लबले अङ्क जोडेको छ, इक्वाइल भएको छ। स्कोर 9-9। आउट भएको छ यो बल र अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले 10 अङ्क, प्रदेश नम्बर 1ले 9 अङ्क। खराब सर्भिस थियो जसको फाइदा प्रदेश नम्बर 1लाई भएको छ र पालो भएको छ सर्भिसको प्रदेश 1को। यो यताबाट पनि लगातार प्रदेश 1ले पनि खराब सर्भिस गरेको छ। यहाँ उत्कृष्ट प्रयास थियो ब्लकिङको, what a shot, तर उत्तिकै शानदार सुरक्षित ल्यान्डिङ थियो। गजबको छ यो अङ्क, कसले प्राप्त गर्नेछ हेर्न बाँकी छ, हेर्न लायक थियो यो। नेपाल पुलिसको खातामा एक अङ्क, उत्कृष्ट अङ्क प्राप्त गरेको छ। लामो समय कोर्टमा रहेको थियो बल, नाचेको थियो बल। 12-10, नेपाल पुलिस क्लब 12, प्रदेश नम्बर 1 10। आउट। सर्भिसमा मिस्टेक भइरहेको छ। शानदार थियो, एकदमै छोटो सर्ट, छोटो बललाई अङ्कमा परिणत गरेका छन् जर्सी नम्बर 1 का खेलाडी द्वारिका थापाले। लगातार दोस्रो अङ्क 14-11। पुलिस क्लबले बिस्तारै लिड बढाइरहेको छ।
देशभरिका 10वटा टिमले सहभागिता जनाइरहेका छन् यो प्रतियोगितामा। 7वटा प्रदेशका 7वटा टिम र 3वटा विभागीय टिमहरूको सहभागिता रहेको छ। विजेताले 5 लाख रुपियाँ नगद प्राप्त गर्नेछ। उपविजेताले 2,50,000 प्राप्त गर्नेछ। यो अङ्क 15-12 भएको छ। यति बेला 3 अङ्कको लिड नेपाल पुलिस क्लबले गरेको छ। प्रदेश नम्बर 1 ले टक्कर दिइरहेको छ नेपाल पुलिस क्लबलाई। यो अङ्क शानदार हुन सक्थ्यो तर आउट हुन पुगेको छ। यसको फाइदा नेपाल पुलिस क्लबलाई। 4 अङ्कले लिड अगाडि बढाएको छ। यो खराब थियो, पहिलो बललाई पिकअप गर्न सकेनन् प्रदेश नम्बर 1 का खेलाडी, जसको फाइदा नेपाल पुलिस क्लबलाई भएको छ। यो शानदार अङ्क थियो, एकदमै रक्षात्मक नम्बरले चलाकीपूर्ण सर्ट थियो, अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1 ले। मौका गुमाइरहेको छ। सर्भिसमा मिस्टेक गर्दै अघिल्ला दुई खेलमा 3-3-0 को सोझो सेटले नेपाल आर्मी र त्यसै गरी सुदूरपश्चिम प्रदेशले जितेको थियो। यो शानदार हुन सक्थ्यो, लेफ्ट सर्ट फाइदा पुगेको छ प्रदेश नम्बर 1लाई। दर्शकवृन्द, तपाईँहरू बेला धनगढी रङ्गशालाबाट यो खेल अवलोकन गरिरहनु भएको छ। छोटो छ बल थियो, यसपटक भने आर्मीको खातामा अङ्क जोडिएको छ, नेपाल पुलिस क्लबको खातामा अङ्क जोडिएको छ। माफ गर्नुहोला, आर्मीले हिजो मात्रै कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो भने आयोजक सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो। उत्कृष्ट थियो यो सर्ट, उत्तिकै शानदार तरिकाले डिफेन्स गरेका छन् यो बललाई। गजबको सेन्टरबाट डिफेन्स र फाइदा भएको छ प्रदेश नम्बर 1लाई। अङ्क दूरी घटाउँदै प्रदेश नम्बर 1 15-19। पुलिस क्लबले 4 अङ्कले लिड गरेको छ अहिलेसम्म। शानदार सर्ट थियो, अङ्क प्राप्त गर्ने नै छ नेपाल पुलिस क्लबले। एकदमै पावरफुल सर्ट थियो पुलिसको तर्फबाट। सर्भिस ल्याक भएको छ, यसको फाइदा प्रदेश नम्बर 1लाई अङ्क जोडेको छ 16-20। उत्कृष्ट, लगातार त्यही स्थानमा जर्सी नम्बर 8 का खेलाडी रबिन चन्द थिए। शानदार तरिकाले प्रस्तुत भइरहेका छन् र टाइम आउट भएको छ। केवल स्ट्राटेजिक टाइम आउट 30 सेकेन्डको रहनेछ। दर्शकवृन्द, यो प्रतियोगिता चैत 12 गतेसम्म चल्नेछ। देशभरिका 10वटा टिमले सहभागिता जनाइरहेका छन्। 7वटा प्रदेश, 3वटा विभागीय टिमले सहभागिता जनाइरहेका छन्। स्ट्राटेजिक टाइम आउट सकिएको छ। सर्भिसको परिवर्तन गरिएको छ। जसमा दुईका खेलाडी सफल ढिक्क इन भएका छन् भने द्वारिका थापा आउट भएका छन्। नेपाल पुलिस क्लबको तर्फबाट शानदार थियो अङ्क। स्ट्राटेजिक टाइम आउट पछिको पहिलो अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। 17-21 भएको छ अङ्क। पहिलो सेट चलिरहेको छ। यो खराब सर्भिस थियो। 22, 5 अङ्कको दूरी बनाएको छ यो सेटमा नेपाल पुलिस क्लबले पहिलो सेट जितेरै हाबी हुन चाहन्छ। शानदार थियो यो उत्कृष्ट थियो। जर्सी नम्बर 4 को खेलाडी थिए प्रवीण कटुवाल। नेपाली भलिबलमा एउटा चिरपरिचित नाम हो प्रवीण कटुवाल। अत्यन्तै सुन्दर खेल्ने गर्दछन् प्रवीण कटुवाल। यो अङ्क कसको खातामा हुनेछ? उत्कृष्ट थियो, तयारीमा रहिसकेको छ र अन्त्यमा अङ्क नेपाल पुलिस क्लबले प्राप्त गरेको छ। 23-18। अत्यन्तै मेहनत गर्नुपर्नेछ प्रदेश नम्बर 1ले यदि यो सेट जित्नु छ भने अबका बलहरूलाई। शानदार थियो, ब्लकिङ भएको सर्टलाई 24-18, एक अङ्क पछाडि यो सेटका लागि पहिलो सेट जित्ने दाउमा रहेको छ यहाँ नेपाल पुलिस क्लब। र यहाँ सजिलै अङ्क प्राप्त गर्दै पहिलो सेट 25-18ले जितेको छ नेपाल पुलिस क्लबले। सुरुवातमै हाबी भएको छ पहिलो सेटमै 25-18ले यो सेटलाई जित्दै दोस्रो सेटमा कसरी कमब्याक गर्नेछ प्रदेश नम्बर 1ले, कोर्ट चेन्ज हुनेछ। हामी तपाईँलाई यो खेलको प्रत्यक्ष प्रसारण धनगढी रङ्गशालाबाट गरिरहेका छौँ। समर्पण मिडिया धनगढी र खबर लाइभबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ। यति बेला कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला।